कविता मेरो हिन्दुधर्म, कवि मुकुन्दशरण उपाध्याय। म हिन्दू धर्ममा आस्था यस कारण गर्छु कि सम्पूर्ण धर्ममा आस्था गर्न यसले सिकाउँछ, अथवा यसमा आस्था यस कारण गर्छु म कि यस्ता नामको छैन कुनै छुट्टै रिलिजन। कुनै इस्लामका साथ सङ्घर्ष गर्न होइन, कुनै इसाई भाइमा विद्वेष राख्न होइन, अरू जातिहरू भन्दा चोखो हुँ ठान्न होइन, अर्कै कुरा छ केही जसले मान्दैछु हिन्दुधर्म म। मेरा हिसाबले हेर्दा हुन् सबै मठ मन्दिर, बिहार चैत्य मस्जिद चर्च औ गिरिजाघर। म गीता त्यसरी पढ्छु कि पढिन्छ जसो गरी, मार्क्स माओ अरस्तु र गान्धी आदि थरी थरी। के बुद्ध के यीशु ख्रिस्ट के मोहम्मद के जिन, मेरा हिन्दुत्वले हेर्दा म कुनै भेद देख्दिन। गीता पुराण वेदान्त स्मृति ज्योतिष आदिमा श्रद्धा आस्था तथा स्नेह यस कारण गर्छु म कि यी ग्रन्थमा आफ्नै पाराको मूल तत्त्व छ। विश्व साहित्यकै निम्ति यी पनि बाँच्नु पर्दछ। म क्रान्ति गर्न चाहन्छु यसैले वेद पढ्छु म। म नयाँ युग चाहन्छु यसैले मन्त्र जप्छु म। यो पाठ दक्षिणा माग्ने खालको कति होइन, यो जाप वनमा भाग्ने खालको कति होइन। म मन्त्र शब्दको अर्थ उच्च उद्देश्य ठान्दछु। म महर्षिहरूलाई महान विद्वान मान्दछु। देवता शब्दले श्रेष्ठ सभ्यता बुझ्न खोज्छु म। यही रहस्य हो जसले हिन्दू हुँ भन्न सक्छु म। भन्छन् नि झगडा हुन्छ धर्म बाँकी रहे भने, तर त्यो भ्रम हो ठान्छ मेरो तर्क विवेकले। किनकि धर्मको अर्थै प्रेम हो नित्य नूतन, यसर्थ लड्न सक्दैनन् मेरा हिन्दू र मुस्लिम। मूर्ति पूजा म जो गर्छु त्यो अन्धभक्ति होइन, महान व्यक्तित्वको पूजा नगर्ने देश छन् कुन। सारा प्राचीनको निन्दा नयाँको उग्र अर्चना, पराई जतिको पूजा आफ्नाको कटुभर्त्सना। गर्ने अन्धो अविश्वासी अज्ञानी मूर्खतासित म कुरै गर्न चाहन्न, मेरो पूजा विरोध छ। मेरा मन्दिरमा खाली पर्दैनन् मूर्तिका घर, अस्पताल पनि हुन्छन् मेरा मन्दिर सुन्दर। म यज्ञ शब्दले लिन्छु अग्निहोत्र लिएसरी, विद्यालय सभा गोष्ठी आदि कर्म थरी थरी। म हिन्दू कामना सुन्छु मा कश्चित् दुःखभाग् जनः, संगच्छध्वं संवदध्वं छन् मेरा वेद गुञ्जन। मेरो वेद सबै छोडी किन भन्थ्यो वनै बसम, जहाँ म देख्छु सर्वत्र जीवेमः शरदः शतम्। मेरा पुराणका स्रष्टा मथ्यै यस्तो पुकार्दछन्, परोपकारः पुण्याय पापाय परपीडनम्। मेरो ब्राह्मण हो विद्वान त्यागी शुद्ध मनुष्यता, मेरो क्षत्रिय हो न्याय दिने उत्कृष्ट वीरता, र मेरो वैश्य हो गर्ने महान आर्थिक उन्नति। म हिन्दुधर्ममा देख्छु यस्तै वर्ण परिस्थिति। कहिल्यै शूद्रत्वको अर्थ म अछुत विचार्दिन, कहिल्यै वैश्यत्वको माने नाफाखोर म ठान्दिन। ज्यान माराहरूलाई म क्षेत्री कसरी भनु, मेरा हिन्दुत्वको व्याख्या गर्नेले यसरी लिनु, मेरा हिन्दुत्वको व्याख्या गर्नेले यसरी लिनु। धन्यवाद। ऋषिकुल आश्रम 2025।